हेलो नमस्ते, back to my page Jyoti my life my रुलको च्यानलमा सबैजना मेरो भ्युवर्सहरूलाई welcome गर्दै आजको डे चाहिँ मैले सुरु गरिसकेको छु। र एनसी त रेडी भएर स्कुल पनि गइसक्यो। अब जोयालाई रेडी गरेर स्कुल पुऱ्याउन जाने हो। र तपाईँहरू सबैले मेरो भिडियोमा, मेरो भ्लगमा welcome and again back to my channel. Hope you all are fine है। तपाईँहरू सबै सन्चो सुविस्ता छ भनेर म विश्वास गर्छु। म पनि सन्चै छु। जाडो महिना स्टार्ट भइसकेको छ हाम्रो खरसाङतिर चाहिँ हामी त्यस्तो ज्याकेट लाउनु सुरु भइसक्यो। र तपाईँहरू पनि जाति कसैलाई छ भनेर म विश्वास गर्छु। र नानीलाई अब रेडी गर्ने हो, नानीलाई रेडी गरेर चाहिँ स्कुल जाने हो गाइज, स्कुल। र त्यही छ, लु छिटो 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 छिटो। र त्यही छ, हाम्रो जोएल पनि खुसी खुसी स्कुल जाँदैछ है। अन्त त्यही छ, अहिले त अब त जाडो महिना लाग्नु थाल्यो।
मम्मी।
के अप्ठ्यारो हुन्छ खै, उयो भन्दैन, गुड मर्निङ भन्दैन।
No.
किन? You are a bad boy or good boy? हाँसले यास भन्दैछ तँलाई। एनसी चाहिँ अलरेडी स्कुल गइसक्यो। अब जोएललाई पुऱ्याइकन आउने हो। र त्यसको बादमा चाहिँ म के गर्छु है, तपाईँहरूलाई भिडियोमा अपडेट दिनेछु। र धेरै माया दिनुभएकोमा धन्यवाद है। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला। अन्त पुरानै छ भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नु होला। अझ एकपल्ट यस है, अब लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् होला। कति खुट्टा दिनु न। र त्यही चाहिँ गाइस, छाचन खुच्याङलाई मर्निङ ओभर अलिकति एक्टिभ अलर्ट भएर बस्नुपर्ने हुन्छ। दिनभरि चाहिँ सानसानो नानीहरू हुँदैन, अन्त आफ्नै धुनमा हुन्छौँ। अब बिहान र बेलुका चाहिँ त्यही हो, नानीहरूसँग टाइम पास भइहाल्छ, झाङझाङ झुङझुङ हो। बेलुका आएपछि टिफिन पढाउँदा, यिनीहरूको टिफिन धुँदा, खाजा दिँदा, बेलुका डिनर गर्दा गर्दा दिउँसो चाहिँ अब मम्मी एक्लै रुममा हो है। जोएल, स्कुल जानु मजा आउँछ baby?
Yes.
Who is the best teacher? Who is the best teacher?
Miss.
को मिस हो? मिसको नाम भन्दैन। Who is the best teacher? Do you have your best teacher? के सबै टिचरलाई माया गर्छौ?
सबै टिचर।
माया गर्छौ? अन्त बेस्ट चाहिँ छैन, बेस्ट
बेस्ट पनि छ।
को छ हौ? हाम्रो जोएलको बेस्ट टिचर पनि छ अरे है। र प्लिज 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 भिडियो चाहिँ अब कतिजनाहरू त उयोमा हेर्नेहरू छ, के अरे टिभीमा है। अब ए टिभीमा हेर्नेहरू छ होइन। अब टिभीमा हेर्नेहरूले त अब लाइक कमेन्ट त गर्नु त अब पनि हुँदैन होला, सक्दैन होला। तर फोनबाट हेर्नेहरूले चाहिँ लाइक, कमेन्ट र सेयर गरिदिनु होला।
खत्तम खत्तम।
What your Singh खत्तम हो। लु लुगा पठाउनुहोस्, छिटो छिटो लुगा पठा, लुगा पठा। यो कसरी पठाउँछ यो? मम्मीको सुल्टा पार्ने हुन्छ। ऊ एनसीले त्यत्तिकै लुगा छोडेर गएछ। लु लुगा पठाउ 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 फास्ट। लु कसरी पठाउँछ? स्टे ट्युन र भिडियो के के हुँदै जान्छ हो देखाउँछु ल। जोएलले लुगा पठाउँदैछ। यहाँ चाहिँ मेरो गुड बोयले कस्तो राम्रो पठाउँछ नि, अन्त यस्तो छ नि अन्त मेरो कुकुली चाहिँ हो, भेरी गुड बोय। त्यो ब्याग टी सर्टहरू पनि पठाउ। तिमीले क्रिमहरू लगायो बेबी? हाम्रो जोएलले चाहिँ लुगा पठाउँदैछ, हेर्नु न। He so good, very good boy. चो मम्मीको हेल्प गराउने अन्त ऊ। अहिले भरे आएर यही लुगा निकालेर लाउने ल। गर्नुहोस् गर्नुहोस्। So good, very good boy. So sweet हौ मेरो बेबी त साह्रो स्विट छ। एनसी दिदीको लुगाहरू त नि ए हेर, भाइ चाहिँले चाहिँ लुगा चटक्क, दिदी चाहिँको लुगाहरू यी डल्लै छोडेर गएको छ। यसलाई त म के गर्नु? यो चप्पल के गर्नुपर्छ बेबी? स्लिपर तिम्रो
मैले के पाएँ?
के पायो? उयो स्लिपर कहाँ लानुपर्छ तिम्रो? आज एनसी दिदीले चाहिँ स्लिपर बाहिर पुऱ्याएछ है। Good boy. So stay tuned for the rest of the videos. Bye bye. Hello नमस्ते, back to my page Jyoti my life my रोलको च्यानलमा तपाईँहरूलाई स्वागत गर्दै ब्याक टु my page. र तपाईँहरूलाई म घरबाट अलरेडी निस्केर पनि I'm on the way to Sila. र यो चाहिँ मन्टिभिटको रोड साइडबाट म जाँदैछु। यो चाहिँ हाम्रो खरसाङको लभ रोड, जहाँनिर ट्रेनिङहरू गर्ने स्कुलहरू पनि छ। र त्यहीँबाट म चाहिँ जाँदैछु गाइस। र ब्युटिफुल नजारा हेर्नुहोस्, गाडी चाहिँ धुलो धुलो रहेछ दाजुको गाडी चाहिँ भए पनि still I try to capture the beautiful scenery of love road है, लभ रोड है। प्रेमी प्रेमिकाहरू हिँड्ने बाटोमा म चाहिँ जाँदैछु। र त्यही हो, सिएम आएको थियो, कता कता जाम हुँदै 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 पनि जाँदैछ है। तपाईँहरूलाई पनि म ब्युटिफुल नजारा देखाउँदै जाँदैछु। यो अहिले चाहिँ हामी जाममा बसेर पनि स्प्रिङ साइडको बाटोबाट क्रस भएर जाँदैछु। अब चाहिँ हामी पङ्खाबारी ओह्रालो जाने हो। र तपाईँहरूले धेरै माया दिनुभएकोमा धन्यवाद।
र तपाईँले यदि नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गर्नुहोला। यदि भिडियो हेर्दै हुनुहुन्छ भने लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। ज्योतिले यत्रो दुःख गरेर मेहनत गरेर बनाएको भिडियो चाहिँ त्यसै खेरो चाहिँ नफालिदिनुहोस् होला। भिडियो हेर्दैछ भने चाहिँ प्लिज एउटा औँलाले लाइकलाई दबाउनु मात्रै पर्छ, त्यसमा तपाईँहरूको केही पनि जान्दैन गाइस। सो र हामी चाहिँ यो ओह्रालो बाटो पनि जानु थाल्यौँ, झनै अलिअलि जाममा परेको थियौँ र त्यो बाटो चाहिँ एकदम अहिले खुल्ला रहेछ र पङ्खाबारी ओह्रालो हामी जाँदैछौँ। र म चाहिँ यो ब्युटिफुल दृश्य मकैबारीको है फ्याक्ट्रीको दृश्य तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ इक्राले बारेको जस्तो छाना रहेछ, त्यही तपाईँलाई देखाउँदैछु। र परको म चाहिँ बालासन रिभर क्याप्चर गर्न ट्राई गर्दै थिएँ, अस्ति एकदम नष्ट धस्त गरेको ठाउँहरूमा है।
अहिले यो साइडमा गाडी कुदेर पङ्खाबारी रोडमा गाडी कुदेर रेस्ट
र त्यही छ। र फाइनली अहिले पङ्खाबारीको मेन रोड जहाँनिर चाहिँ खाना खाने ठाउँहरू पनि छ है, धेरै टुरिस्टहरू आएर यो ठाउँमा आएर खाना खान्छ, रेस्ट गर्छ, गाडीलाई पनि रेस्ट दिइन्छ। हामी त्यो ठाउँमा पुगिसकेको छु र हेर्दै जानुहोस् लास्टसम्म के कसो म कहाँ गएको के गर्छु तपाईँहरू सबैलाई डिटेलमा दिनेछ। मान्छे पुरै थियो गाडीमा, त्यसै कारण ज्योतिले चाहिँ एकदम भोइस ओभर गर्दैछ गाइस हो। टिल now ज्योति चाहिँ पब्लिकको अगाडि निकै बोल्नु साह्रै पर्छ जस्तो। र यो अहिले चाहिँ हामी लाग्यौँ यो ब्युटिफुल टी गार्डनको नजारा देखाउँदै तपाईँहरूलाई है। यस्तो दामी देखेको, त्यस्तो दामी देखेको थियो है, जुन चाहिँ भ्यू चाहिँ क्यामेरामा चाहिँ लेसै आएको छ भनौँ है मेरो नजारा हेरी चाहिँ। र म चाहिँ लास्ट सिटमा एक्लै हो, घरि खुट्टा तेर्सो पार्दै घरि उयो गर्दै हो, फोटो एक्लै बिन्दास भएर जाँदैछु। अब अगाडि भएर जाँदैछु, भिडियो गरिरहनु पनि मलाई लाज लाग्थ्यो होला, अप्ठ्यारो लाग्थ्यो होला। र आफू लास्ट सिटमा थियो र मैले ब्युटिफुल भिडियोहरू ब्याकग्राउन्डको भिडियोहरू भ्यूहरू क्याप्चर गर्नु पाएँ। र म चाहिँ अब गएर के कसो गर्छु है तपाईँलाई देखाउँदै जानेछु। र यो चाहिँ हेर्नु न कस्तो दामी फुल फुलेको रहेछ, मिन्स अब त्यो रुखको चाहिँ फुलेको है, हेर्नु न कति ब्युटिफुल नजारा है। हामी चाहिँ यस्तो ब्युटिफुल ठाउँमा छौँ है, डेन्स फरेस्टहरू, फ्रेस एयरहरू, इन्भाइरोमेन्ट क्लियर भन्दै गाडीधुराको ब्युटिफुल नजारा है। को कोहरू पनि गाडीधुराबाट हुनुहुन्छ है, कमेन्ट डाउन प्लिज है। गाडीधुराको नजारा तपाईँलाई देखाउँदै जानेछु। अलिअलि गरम रहेथ्यो र त्यहाँ गएर चाहिँ ड्राइभर र गाडीको मान्छेहरूले चाहिँ खाजाभुजा खायो।
फाइनली म चाहिँ क्यान्टिन आएर सामानहरू पनि रिसिभ गरिसकेँ र कस्तो मजाले बनाएको रहेछ क्या, मार्छ होला मलाई चाहिँ आर्मीहरूले देख्यो भने चाहिँ भनेर कस्तो मजाले बनाएको छ कम्पनी, हेर्नु न है, कुल है।
म चाहिँ गाडीमै बसेर चुइगम चपाउँदै बसेँ। र
म चाहिँ यहाँ आएको बेलामा चाहिँ म चाहिँ पासबुकहरू अपडेट गरिहाल्छु है। अब चाहिँ म इडली खानु जाँदैछु गाइज ल। हाम्रो यही हो कम्पाउन्ड आर्मीको है। सो भोक लाग्यो, अब चाहिँ लन्च टाइममा जाँदैछु म हो है गाइज, गएर इडली खान्छु। This is the hungry खास खार। यहाँ चाहिँ गएर म खाने ल गाइज। यहाँ फोटो खिच्ने ठाउँ रहेछ, अभाग्यवश कोही छैन। सो इडली, म चाहिँ अब इडली खाँदैछु यहाँ आएर। हेर्नु अरू ठाउँ चाहिँ कहीँ देखाएको छैन, खालि इडलीलाई देखाएर। अब लन्च टाइममा यो खाएर छिटो छिटो खाएर जाने हो। म चाहिँ यति खाइसकेँ, तिनवटा उयो चाहिँ हो, मिठो रहेछ। ब्याकबाट फोन गर्छु ल, कस्तो मिठो रहेछ, साम्बार पनि मिठो रहेछ। मुकबाङ खास कहिले खान्थिनँ म, आज त पुरा जाम हुँदैछ गाडीहरू, अन्त भोकै हुन्छ भनेर खाएको हो। यहाँ त फ्रेस पाउँछ फेरि आर्मीमा। हर चिज चाहिँ खोप्रेलहरू आउँदैछ भने चाहिँ गाडी पार्किङको फेसिलिटी पनि छ, पार्क गरेर यहाँभित्र क्यान्टिनभित्र गएर खाएर तपाईँहरू जानु सक्नुहुन्छ। I love coconut chutney. आज मासु भात पेट पनि शान्त होला, नयाँ डिस, नयाँ भनौँ खाएकै हो तर I love. अझै झोल खानु मन पऱ्यो कि कसरी थाप्यो माग्ने चल मलाई तिनवटा इडली खाएर आम्बो कस्तो पेटै भर्यो। मैले चारवटा मागेको थिएँ। Last bite. So finally म चाहिँ लन्च गरेँ है, ढोक्ला खाएँ के अरे इडली खाएर निस्किदिएँ। हेर्नु न एलिफेन्ट टेन्टर, कस्तो चिसो पानी रहेछ यहाँनिर। मलाई कति रिल्स बनाउनु मन पर्यो तर कसले गरिदिने, मलाई रिल्स गरिदिने मान्छे छैन र गएँ म ल। म चाहिँ सामान पनि लिएँ है, ब्याग भोलि तिमीले ब्याग यहाँ हेरिहाल्नु मेरो। अन्त यहाँ एउटा पोका छ, अब चाहिँ गाडी पर्खिरहेको छु, माथि त पुरा जाम भइरहेछ अरे गाडीहरू भन्दैछ हो। यहाँ त त्यस्तो गरम छैन, शीतलै रहेछ। अब चाहिँ म गाडी पाएँ भने चढेर जाइहाल्छु गाइज हो। पर्खिँदैछु यहाँनिर गाडी हो, भने जस्तो गाडी पाएको छैन त अहिले त हौ। यस्तो मान्छे रहेछ, ठाउँै छैन, हात यस्तो हलाउँछ ड्राइभरहरू बिचरा। सानो सोचेको थियो होला कि, तर कस्तो जाम उयो रहेछ अन्त मान्छे मान्छे। म चाहिँ कहाँ बस्नु अन्त काखमा, ड्राइभरको काखमा। यत्रो गाडी आयो त इत्तका बेतर, मेरो जुवेल भए कति खुसी हुन्थ्यो होला गाडी आएको देखेर। र त्यो चाहिँ गाडी होइन, गाडी आएको छैन नि, पर्खिरहेको छु हो। अब जुन आउँछ त्यहीँ जानु पर्ला। यस्तो बहरको रोड हो, सिनिक ब्युटी। आर्मीको गाडी मात्रै आउँदैछ, के गर्नु र के कसो हुन्छ है। माथितिर पनि पुरा जाम भइरहेछ अरे, जाम भन्दा गाडी चल्नु दिएको छैन अरे हो। ठिकै छ, सिएम आउँछ, गेस्टहरू है, ठुल्ठुलो पोस्टको मान्छेहरू, सिएम भिजिटर जोसुकै अब पब्लिकलाई हेरेसमेन्ट हुन्छ र मलाई दिमाग खराब हुन्छ क्या। उनीहरूको पनि कति उयो हुन्छ, तर भए पनि अब हुनु पऱ्यो नि, आयो त आयो, केही छैन। तर मान्छेहरू पब्लिकलाई हेरेसमेन्ट क्या यहाँनिर, आमामामा गाडी नचढेर के भएर हो बिचराहरू। हामी पनि त्यस्तै हो, कति जाममा पर्दै पर्दै आयौँ हो। यतै छ है अपडेट गाइस। सिएम आयो भन्दैमा दार्जिलिङ थर्किरहेछ, जाम भएर नानीहरू इक्जाम सकेर हिँडेर हिँडेर आउनु पर्दैछ भन्दैछ है। बिजोग भयो बिजोग, सबै टुरिस्टहरू डमडम गाडी भरेर आउँदैछ, हामीले नपाउने रहेछौँ गाडी गाइस। आर्मी पब्लिक स्कुल सुकेको रहेछ, यसले त झन् के लान्छ र, एउटा लर्निङको रहेछ, मार्ने रहेछ त हामीले गाडी नपाएर। त्रिशक्ति ड्राइभर स्कुलको पो रहेछ, योमा जान्छु भन्नु भएन होला हो। छैन रहेछ, गाडी छैन रहेछ मोरो। जिन्दगी लोत्रेङ छ। ज्योतिको चप्पल फेमस, खुट्टा दुख्यो। पायो सामान चाहिँ, रक्सीहरू पनि पायो, अलिअलि सामान पायो हो। खाने टाइम चाहिँ 6:15 है। म चाहिँ हतार हतार नानीहरूलाई अलिकति भए पनि चिकन मोमो बनाइदिँदैछु। अन्त 6:30 त भयो र पाकेछ सकेछ, नानीहरूलाई उयो गरिदिँदैछु है। खानु मन पऱ्यो भने चाहिँ गाइस, म चाहिँ खानुको चाहिँ एकदम सोकिन छु है। बनाइदिइहालेँ, आफू पनि खाने हो, नानीहरूलाई पनि दिने हो। 3 4 5 6 7 8 9 10 वटा हालिदिनु पऱ्यो। खानु मन पऱ्यो भने चाहिँ गाइस छोड्नु। र गाइस त्यस्तै थियो र आजको भिडियो है। मर्निङ our यताउता काम, नानीलाई स्कुल पुऱ्याइसकेर क्यान्टिन गएर, क्यान्टिनबाट कम्ती थियो जाम है, आउँदा जाँदा पङ्खा पारेको रोडै छिटो मिठो बाटो पऱ्यो। र त्यसको बादमा आएर नानीहरूलाई पढाउँदै यसो नानीहरूलाई म मोमो खानु मनपर्छ, मोमोहरू बनाइदिएँ। र आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। तपाईँले धेरै माया दिनुभएकोमा एकदम एकदम धन्यवाद है। अन्तसम्म भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक चाहिँ प्लिज गरिदिनुहोस् होला। मेरो भ्युवर्सहरू कमसेकम 50-60 जना, एउटा नर्मल भिडियोमा 50-60 जना हुन्छ भ्युवर्सहरू। अन्त को को बेला त त्यो सर्ट्सहरूमा त 2000हरू क्रस गरेर गएको हुन्छ। तर तपाईँहरूले लाइक चाहिँ गर्नु बिर्सिनुहुन्छ गाइस, प्लिज। मैले पनि मेहनत गरेर परिश्रम गरेर बनाएको भिडियो हुन्छु है। तपाईँ दया गरेर लाइक चाहिँ गरिदिनुहोस्। तपाईँको एउटा लाइकले कुछ न कुछ त हुन्छ ज्योतिलाई। र त्यही छ, stay tune for the next video. Bye bye, God bless you and love you.